I feel the gravity pull and it keeps me awake. I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life in a new galaxy. I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all. I'm taking the moment, starting all over. I wanna be free and live my own life in a new galaxy. I live my own life in a new galaxy. I can feel the memories fade, it's easing my mind.
Are we dreaming? Are we dreaming? Are we dreaming?
यहाँहरू सबैजनामा शुभ प्रभात। This is me rider Kiru. आरामै छु अनि आशा गर्छु तपाईँहरू सबैजना फाइन हुनुहुन्छ होला। एन्ड आजको हाम्रो यात्रा यहाँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला है। हामी चाहिँ दुप्चेश्वर महादेव मन्दिरतिर जाँदैछौँ है। हाम्रो साथमा आरबिबी पनि हुनुहुन्छ, अगाडि हुनुहुन्छ भने म पछाडि छु। सो हाम्रो यात्रा कलङ्कीबाट स्टार्ट भइसक्यो। यहाँबाट एराउन्ड त्यस्तै 60-65 किलोमिटर जस्तो हो दुप्चेश्वर महादेव मन्दिर। अनि त्यहाँको हल्का हल्का जानकारी होइन, मेरो एक्सपिरियन्स के कस्तो हुनेछ होइन, सबै यो भिडियोमा तपाईँहरूमा सेयर गर्नेछु। So keep watching. यतिखेर हामी अब यो बालाजु चोकतिर पुग्दैछौँ है। हामी जानुपर्ने चाहिँ यता अगाडि यो सामाखुसी चोकबाट माथि टोखा साइडतिर छिर्ने हो। त्यो माथि टोखा गेटसम्म चाहिँ बाटो अलि अब त्यस्तै छ, सानो सानो पनि छ, गाडी एकदम प्याक प्याक पनि हुने गर्छ होइन। त्यहाँभन्दा माथि लागेपछि चाहिँ आनन्दले चिलमा गइन्छ गाडी, त्यति जाम पनि हुँदैन। बाटो चाहिँ अलिकति सानो भए तापनि पुरा मस्तले इपिक इपिक भ्यूहरू हेर्दै होइन। माथि हामी गुर्जे भन्ज्याङ भएपछि चाहिँ गएपछि चाहिँ त्यहाँबाट हामी तलतिर झर्नुपर्ने हुन्छ है। तल टोखा छरेतिर दामी दामी ठाउँ छ क्या, जान मिल्ने बाटो। यो चाहिँ बेस्ट लाग्छ मलाई है यताको बाटो। आजको वेदर अपडेट भन्नुपर्दा चाहिँ हल्का हल्का टुच्च टुच्च बादल छ आकाशमा, हामी देख्न सक्छौँ। होप फर बेस्ट, पानी नपरोस् पर्ने। यहाँबाट अब माथितिर यता टोखा हुँदै छरे हुँदै तलतिर जान्छौँ। सो सामाखुसी चोकबाट अगाडि लाग्यौँ। तपाईँहरू जताबाट आए पनि यो टोखा निस्कनु पर्ने हुन्छ होइन। टोखाबाट माथि यो गुर्जे भन्ज्याङ। ल हामी यतिखेर यो भुतखेल भन्ने ठाउँतिर पुग्दैछौँ है गाइज। भुतखेल भनेको यहाँ अगाडि लेफ्ट साइडतिर हो, भुतखेल चौर। रुट हाम्रो सिम्पल छ, टोखाबाट यहाँ माथि गुर्जे भन्ज्याङ गयो, थाना भन्ज्याङ हुँदै तल छहरै साइडतिर झर्छौँ। Then अलि अगाडि त्यो एउटा छहरे ब्रिज हो कि के छ, त्यहाँबाट हामी राइट लिएर दुप्चेश्वर साइडतिर जानुपर्ने हुन्छ। यता मन्दिर लेफ्ट साइड पनि राइट साइड पनि। ल सही छ, यहाँबाट हामी तलतिर झरेर जाउँ। ल गेलालबारी, यहाँनिर चाहिँ गेलालबारी। अब यहाँ बोर्ड राखिरहेको रहेछ, टक्क इन्फर्मेटिभ नामहरू टक्क राखिदिने होला। यहाँबाट यति किलोमिटर यता यता भनेर।
ऐतिहासिक धार्मिक सांस्कृतिक सुन्दर नदी टोखा भ्रमण गर्नुभएकोमा धन्यवाद। सही छ ल। यहाँनिरको यो चाहिँ नागार्जुन जङ्गल है त गाइज। यहाँ माथि चाहिँ आर्मी क्याम्पहरू पनि छ, अलिकति मासतिर हो जङ्गल। यो हरियाली देख्न सक्नुहुन्छ गाइज, आनन्दमय छ नि, चिल ठाउँ छ क्या, काफी मात्रामा घना जङ्गल छ नि। ओ सही छ सही छ। यतातिर चाहिँ यो झरनाहरू जस्तो टाइपले टक्क आइदिरहेको हुन्छ पानी परेको बेला चाहिँ मजाले। यो बाटो बस पनि आइरहेको छ यहाँबाट, त्यहीँ तल यो छरे पुगेर तपाईँको बट्टार जान्छ, अनि यता लेफ्ट साइडतिर गल्छी जाने पनि भइहाल्यो, त्यहाँबाट राइटतिर लागेर रसुवा जाने बाटो पनि भइहाल्यो। ओ गड, यतातिर चाहिँ हल्का हल्का बादल जस्तो लागिरहेको छ ल। सैनिक इलाका हामी क्रस गरिसक्यो होइन। यहाँबाट अगाडि नुवाकोट डिस्ट्रिक्ट पर्छ, यहाँबाट लेफ्ट साइड गयो भने सूर्य चौर पनि जान मिल्छ। हामी दुप्चेश्वर महादेव मन्दिर जानको लागि पहिला चाहिँ उता नौबिसे हुँदै गल्छी पुगेर आइरहेको थियो, त एराउन्ड 6-7 वर्ष अगाडि है त्यताबाट आइरहेको थियो कि हामी। अफरोड टाइपको थियो। अलि माथि मन्दिर पुग्ने बेला चाहिँ अब यसपालि कस्तो छ हेर्दै जाउँ। उताबाट तपाईँको काठमाडौँबाट नौबिसे हुँदै गल्छी पुग्नुहुन्छ भने एराउन्ड त्यस्तै 45-46 किलोमिटर हुन्छ भने यो रोड चाहिँ गल्छी पुग्दा तपाईँको त्यस्तै 64-65 किलोमिटर हुन्छ होइन। अलिकति तपाईँसँग टाइम आधा एक घन्टा अलि इनफ छ भने यो रोड आउँदा तपाईँलाई बेस्ट जस्तो लाग्छ है। मजाले भ्यूको इन्जोय लिँदै धुलो हिलो मुक्त रोड आनन्दले पुग्न सक्नुहुन्छ। बट्टारबाट यता गल्छीतिर लागेपछि रसुवा जाने मेन हाइवे एकदम काफी मात्रामा ठुलो छ, दामी छ होइन, मजाले जान सक्नुहुन्छ। सो वैकल्पिक रोड यो बाटो बेस्ट हुनसक्छ तपाईँहरूको लागि। ल हामी अब यो थाना भन्ज्याङदेखि अगाडि लाग्दैछौँ। यहाँनिरको रोड नि गाइज यस्तो दामी छ नि, ओ my goodness, दामी दामी दामी, सही छ सही। चराचुरुङ्गीको मस्तले आवाज यस्तो मिठो सुनिन्छ यो जङ्गलको चराचुरुङ्गीहरूको। यहाँ यति शीतल छ, त्यहाँ यति गर्मी छ भन्दै हुनुहुन्छ हाम्रो आरबिबी। कस्तो लागिरह? सही छ सही, दामी देखिरहेको छ होइन त भ्यू। ल हाम्रो यहाँ थोरै थोरै फोटो कार्यक्रम भइरह गाइज, फोटो हानेर निस्कन्छौँ है।
My heart rages around like an ocean in my head. I can almost feel you walking in the distance, but I know that it's not reality. If you are
ल लागौँ अगाडितिर यो भ्यू पोइन्टलाई बाई बाई गर्दै। सहरै यहाँबाट अब 9 किलोमिटर रहेछ जस्ट। अलि ठुल्ठुलो ट्रकहरू गाडीहरूलाई चाहिँ गाह्रै हुन्छ यो बाटो, किनभने काहीँ ठाउँ चाहिँ निकै मात्रामा सानो छ नि त साइज, सानो सानो प्राइभेट भेहिकलहरू, कार जिप बाइकहरू, सानो सानो गाडीहरू, तिनीहरूलाई चाहिँ जेस मजा हुन्छ। सुमोहरू चाहिँ यतैबाट आइरहेको छ, स्कर्पियो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भयङ्कर देखिरहेको छ नि त गाइज। सही छ सही छ। यहाँ पनि झर्ना हुन्छ गाइज भोलि पर्सि त पानी परेको बेला। सानो सानो मन्दिर पनि रहेछ यहाँ। यता पनि झर्ना हुन्छ गाइज भोलि पर्सि पानी परेपछि यहाँनिर पनि। अब त्यो ढुङ्गामा ठोकिएर पानी यस्तो स्वार्र झर्दा बित्तिकै अब झर्ना भइहाल्छ त।
के गर्नु त अनि त्यसलाई झर्ना नभनेर। यहाँ पनि झर्ना हुन्छ गाइज, यहाँ अहिले झ मात्र छ, अनि झरना चाहिँ पानी पऱ्यो भने भइहाल्छ है। यहाँको पानी चाहिँ खान मिल्छ है गाइज। हो यहाँ धारा आउँछ सानो सानो, एकदम natural water, pure filter water त्यस्तो छ। मजाले हामी चाहिँ झरिरहेछौँ तल छहरेतिर। What a scenic road यार। यहाँ माथि निकेतन क्याम्पस भन्ने पनि रहेछ। रिसेन्टली पिच गरे होला, दामी देखिरहेछ guys. So all right guys, हामी छहरे पुगिसकेका छौँ। दुप्चेश्वर महादेव मन्दिर भनेर 31 किलोमिटर देखाइरहेको छ फ्रम here छहरेबाट। जस हामी नजिक नजिक पुगिरहेछौँ। शिवपुरी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर दिइरहेछ। अब यहाँबाट लिखु गाउँपालिकाले हामीलाई हार्दिक स्वागत गरिरहेको छ है।
I feel the gravity pull and it keeps me awake. I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life in a new galaxy. I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing.
Thansing अनि भण्डारी टोल भन्ने एरिया रहेछ है। यतातिरको हल्का हल्का ड्रोन सट हानेर हामी अगाडि लाग्दैछौँ। पहाडहरू देख्न सक्नुहुन्छ गाइस, कस्तो मजाको देखिरहेछ नि हैन। सही छ, सही छ। ल यता हाम्रो राइट साइडमा यो लिखु खोला हो क्या हो, लिखु खोला भन्छ होला, आइरहेको छ, सानो सानो छ हैन खोला चाहिँ। सो यहाँबाट हामी यो दुप्चेश्वर महादेव मन्दिर जानको लागि राइटतिर जानुपर्ने हुन्छ। यहाँबाट अब दुप्चेश्वर महादेव मन्दिर चाहिँ 25 किलोमिटर देखाइरहेको छ है। यो चाहिँ चौडाहा पुल भन्दो रहेछ। सो लागौँ राइटतिर। लिखु गाउँपालिका वार्ड नम्बर 4 चौगडा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर हामीलाई स्वागत गरिसक्नुभयो ल लिखु गाउँपालिकाले। अहिलेसम्म हामी यहाँ आइपुग्दा चाहिँ तपाईँको यो टोखाबाट एराउन्ड त्यसै 35 किलोमिटर जस्तो भइरहेछ। यहाँबाट अब एराउन्ड 25 किलोमिटर भनेपछि त्यही 60-62 किलोमिटरकै राइडमा हामी दुप्चेश्वर पुग्ने रहेछौँ होइन।
My own life in a new galaxy.
खासमा हामी चाहिँ अघि उतातिरबाट आइरहेको थियो है छहरेबाट, अनि त्यहाँ चौगडा ब्रिज क्रस गरेर अनि यतापट्टि अगाडि गइरहेछौँ। त्यही छहरेबाट होइन डाइरेक्ट वारी यो साइडतिर आउनको लागि बाटो हुनुपर्ने क्या, सर्टकट पनि हुन्थ्यो, दामी पनि हुन्थ्यो। नेपालमा त्यो भिजन चाहिँ छैन गाइज। जे भए पनि ठिक छ, रोड चाहिँ दामी छ काफी मात्रामा। दायाँ बायाँ हामी यो मकैहरू देख्न सक्छौँ, पुरा मकै मकै। त्यहाँ दिदीले भनेअनुसार चाहिँ आज दुप्चेश्वरमा धेरै मात्रामा जानुभएको छ, लाइन बस्न नि पर्छ होला तपाईँहरूलाई, फर्किने त राति 10 बज्छ होला भन्ने हुनुहुन्थ्यो। अब हामी पूजा गर्ने त होइन, टक्क जाने दर्शन गर्ने अनि फर्किने हो। दायाँ बायाँ नलागिकन सिधै यही बाटो गइरहेछौँ हामी। अब धेरै छैन होला, त्यस्तै 15-17 किलोमिटर भनौँ न। ओहो, यता काठ देख्न सक्छौँ हामी, त्यो दाउराको लागि हो कि के को लागि हो, कति धेरै छ त। यहाँनिरको बाटो चाहिँ यति चाहिँ किन यस्तो गरेर छोड्यो? ए ओ, यहाँको बजेट चाहिँ खाजातिर गयो क्या गाइज, त्यस्तै लाग्यो।
अब फेरि राम्रो नै बाटो छ, अलिकति मात्र त्यहाँनिर भनौँ न। हामी आएको अघि उताबाट यसरी यो डाँडोको छेउबाट यसरी आयो, यहाँबाट अब माथितिर यताबाट आयो भने यो बट्टारबाट आउने बाटो चाहिँ गल्छी हुँदै आउनु भने यो बाटो हो। दुप्चेश्वर महादेव मन्दिर 15 किलोमिटर छ, यसलाई चाहिँ बाहुन बेसी भन्दो रहेछ। सो यहाँबाट अगाडि हामी लाग्दैछौँ है।
I live my own life in a new galaxy.
खरानी टार पुगेको अवस्था है हामी चाहिँ। टाँडी 3 खरानी टार दुप्चेश्वर मन्दिर जाने बाटो भनेर त्यहाँ दिइरहेको छ नोटिस बोर्डमा पनि। ल यहाँबाट हामी लेफ्ट साइडतिर जानुपर्ने हुन्छ है दुप्चेश्वर जानको लागि। ल हामी यहाँनिर पुग्यो गाइज। समुद्रटार बजार यो पारीको हो, पुल देख्न सक्नुहुन्छ। यहाँबाट हामी लेफ्ट साइड जानुपर्ने हुन्छ, धेरै छैन, 5-7 मिनटकै राइडमा हामी पुग्छौँ। So let's go. ल ल मजाले बाटो बनाउँदै रहेछ है। यहाँ तलतिर पनि वाल लगाउने होला। दुप्चेश्वर नेचुरल स्विमिङ पुल यहाँ तल छ, तपाईँहरू यहाँ पनि आउन सक्नुहुन्छ मस्तले पौडी खेल्न होइन। यहाँबाट हामी चाहिँ माथि लाग्दैछौँ दुप्चेश्वर महादेव मन्दिरतिर। बाटो त्यस्तो नराम्रो हुन मिल्दैन, ठिकै रहेछ। यहाँ छ एउटा सानो सानो बजार। ओहो कस्तो मजाले दाउरा चाङ लगाउनु भएको त नि। सुमोहरू बसहरू पुरै रिजर्भ आइरहेको रहेछ मन्दिरको लागि होला, मन्दिर भ्रमण। दुप्चेश्वर 7 नुवाकोट। त्यो तल अलिकति तल चाहिँ राम्ती गाउँ रहेछ, यो चाहिँ दुप्चेश्वर भइहाल्यो। गाडीहरू काफी मात्रामा आइरहेको रहेछ यार, अझ कति त रिटर्न भइसक्यो है। ल यहाँबाट हामी राइटतिर जान्छौँ। श्री दुप्चेश्वर मन्दिर प्रवेश मार्ग भनेर यहाँ दिइरहेको छ। ओ त्यहाँ पारी देखिरहेको छ हल्का हल्का, त्यहीँ हो मन्दिर चाहिँ। गाडीको लाइनअप देख्न सक्नुहुन्छ गाइस, कति कति नै। ल हाम्रो बाइक पार्किङ यहाँ भयो, दिदीले यहाँ झोला सोला हेलमेटहरू राखिदिनु भयो। हाम्रो यो पूजाको सामानहरू किनेका छौँ एक टोकरी दुईजनाको। अब हामी अगाडि लाग्दैछौँ। ओ त्यहाँ अगाडि झोलुङ्गे ब्रिज देख्न सक्नुहुन्छ, त्यहाँ दुप्चेश्वर महादेव भन्ने ठुलो अक्षरमा लेखेको छ। ऊ त्यहाँ माथि हो जानुपर्ने चाहिँ
यहाँ रहेछ नि स्विमिङ पुल त।
नेचुरल। बाफ्रे बा। ल नेचुरल स्विमिङ पुल यहाँ पनि रहेछ है गाइस, मस्तले पौडी खेल्नको लागि दामी ठाउँ छ। ल त्यहाँ माथि पुल भइहाल्यो, यहाँ तर स्विमिङ पुल भइहाल्यो। अनि यहाँ देख्न सक्नुहुन्छ पानी कस्तो मजाले गइरहेछ। लाग्यो केटो लाग्यो। दुप्चेश्वर महादेव मन्दिर मजाले घाम लागिरहेको अवस्था छ अहिले, सही देखिरहेको छ। ल यहाँबाट इन्ट्री गऱ्यौँ हामी। त्यहाँ डोजरले पुरा दिइरहेको छ, के गर्न खोज्यो हो, वाल लगाएर यस्तो छ। यहाँबाट अब सिँढी चढ्दै चढ्दै त्यहाँ माथि पुग्नुपर्ने हुन्छ है। भुराभरि लिएर आउनु भएको छ भने यिनीहरू चाहिँ किनिदिनुहोस् किनिदिनुहोस् भनेर हत्तु गर्छ होला होइन बुढाहरूले। ठुलो ठुलो अक्षरमा त्यहाँ दुप्चेश्वर महादेव भनेर राखिएको रहेछ। यहाँ चाहिँ यो सुहाएन, यो चाहिँ सुहाएन है गाइज, पुरै फाटेको झन्डा। हामी जान्छौँ ल,
मुनि आइसक्यो त अघि नै।
नजाने।
मुनि आइसक्यो।
जय जय दुप्चेश्वर भइएछ त यहाँ। ल यहाँ पनि सानो अक्षरमा राखिएको छ श्री दुप्चेश्वर महादेव भनेर। त्यो चाहिँ ठुलो अक्षरमा उल्टो भयो, तलबाट देखिन्थ्यो।
यहाँबाट यसरी पछि गरेर जाने हो माथितिर। लागौँ यहाँबाट माथितिर। यहाँ यस्तो छ, यहाँ घन्टी राखिएको छ, मस्तले घाम लागिरहेको छ। यहाँनिर यस्तो सिसा छ भने यतातिर यो गणेश मन्दिर जाने बाटो यहाँ यस्तो देखाइएको छ, यहाँ देख्न सक्छौँ। मेन दुप्चेश्वर मन्दिर चाहिँ यहाँ होइन, माथि हो, जाँदैछौँ। किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने।
यहाँबाट छिर्यो भने ल सक्नुहुन्छ।
ल ल ढाड कम्मर दुखेको ठिक हुन्छ रे, छिरम छिरम। ओ ए घुँडा दुखिरहेछ यार। जय हो। यहाँ चाहिँ सानो सानो यसरी घरहरू बनाएको छ है गाइज। ए यहाँ देख्न सक्नुहुन्छ, सही छ सही। ल यहाँ आएपछि चाहिँ यसरी लाइन छ गाइज, लाइन बस्नु परिरहेको छ, बिस्तारै सरिरहेको छ। जाँदैछौँ माथि दुप्चेश्वर महादेव मन्दिर दर्शन गर्न। ल तलतिरको भ्यू दामी देखिरहेको छ है। कस्तो महसुस भइरहेछ लाइनमा बस्दा?
एकदम धार्मिक।
हो सही हो सही हो। पछाडि पनि देख्न सक्नुहुन्छ लाइन छ। अझै हामी मन्दिर पुगेका छैनौँ, एराउन्ड 10-15 मिनट लाग्छ होला अझै। हल्का हल्का सरिरहेछ लाइन। हाम्रो मेन मन्दिर फाइनल्ली पुगेको अवस्था गाइज, यहाँ देख्न सक्नुहुन्छ। यसरी मूर्ति छ यहाँ माथितिर चिन्न सकिन्न, आकृतिहरू खतरा खतरा टाइपको छ यहाँ है।
फोटो खिच्न चाहिँ बन्द गरिरहेको छ।
हो र? ए यहाँको बारेमा अलिअलि त भनिदिनु सक्नुहुन्छ है?
पुजारीले भन्छ, पुजारी छन्।
उता हुनुहुन्छ? ए दर्शन गरेर यताबाट रिटर्न हुँदैछौँ हामी। पुरै यहाँ अबिर लगाएर यस्तो छ। ल घन्टी हल्लाउने त रहन्छ त।
फुल त उहाँको मात्रै ल्याइयो।
तनुहरि दुप्चेश्वर महादेव मङ्गलाय तनुहरि। अहिले चाहिँ यो पानी परेको छैन, यो रेनिङ सिजनमा पुरा यहाँ माथिबाट पानी टपकिरहेको हुन्छ है गाइज, पुरा पानी परिरहेको हुन्छ।
लाने होइन अरे सिँगै लाने।
यो नारियल चाहिँ नफुटाउने,
अँ यहाँ अनि शिवजीलाई चढ्दैन, मैले अघि भने हो नि शिवजीलाई।
सिँगे घर लाने रे।
कि सिँगै छोडिदिने होइन, नफुटाउने रे के, कि सिँगै छोडिदिने कि सिँगै लाने नरिवल।
ए
मेरो गाई चाहिँ कहाँ हरायो भनेर चाहिँ सपनामा देख्नु। मेरो नाम चाहिँ छेसङ लामा, दुप्चेश्वर 3 रबेसी वडा। यहाँ चाहिँ खासै भन्नुपर्दाखेरि पहिला गाईद्वारा भेटेको भगवान् दुप्चेश्वर हो। हाम्रो जिजु बाजे वासुदेव तामाङको गाई गोठ रहेछ पहिले यहाँ तल, त्यहाँबाट गाई हराएछ। हराएको कारणले मेरो गाई चाहिँ कहाँ हरायो भनेर चाहिँ सपनामा देख्नु भएछ उहाँले। सपनामा देखाएर अनि त्यहाँबाट चाहिँ यहाँ पो भगवान् दुप्चेश्वरलाई दुध चढाएर आएर भेट्यो सपनामा। त्यहाँबाट चाहिँ हो कि होइन भनेर चाहिँ उहाँ चाहिँ यहीँ सिमालेको बोट त्यो लहर हुँदैछ, त्यसमा झुन्डे आउँदै गर्दा फेला पारे। फेला पारेकन त्यहाँबाट चाहिँ साँच्चै दुध चढाएर आएर छ भगवान् दुप्चेश्वरलाई गाईले। त्यहाँबाट चाहिँ ए भगवान् दुप्चेश्वर, मेरो गाई चाहिँ जस्तो जस्तो पनि तपाईँले चाहिँ गोठमा पठाइदिनु है भनेर गएको, तपाईँ चाहिँ साँच्चै भगवान् भए मैले चाहिँ दुध चढाएर चाहिँ तपाईँलाई मेला लाग्छ, पूजा गर्छ भनेर उहाँ चाहिँ त्यो प्रार्थना गरेर गएपछि ठ्याक्कै गाई गोठमा आइपुग्यो अरे। त्यसो कारणले अनि उहाँ धान्य पूर्णिमाको दिनमा त्यो पनि अरू बेलामा होइन, त्यहाँबाट चाहिँ उहाँले देख्नु भएर चाहिँ व्यापक मेला लाग्न गरेको छ अहिले चाहिँ यो धान्य पूर्णिमाको दिनमा, मङ्सिरको धान्य पूर्णिमा, अरू बेलामा होइन। त्यसरी फेला पार्न भएको अरे उहाँ वासुदेव तामाङले।
हजुर
यहाँको इतिहास चाहिँ योभन्दा 1700 2700को हाराहारीमा रहेछ यो कुरो।
हजुर।
यति नै मेरो नाम, यति टुक्नु।
गुरुबाले हल्का हल्का यहाँको बारेमा जानकारी दिनुभयो, एकदम खुसी लाग्यो। अब हामी रिटर्न हुँदैछौँ तलतिर दर्शन गरेर है। सही छ, यता देख्न सक्नुहुन्छ पत्थरहरू कति खतरा देखिरहेछ। यो भयो, अनि ऊ त्यो भयो, यहाँ तलको भयो, यो माथिको भयो, पुरै चट्टान के चट्टान, क्या खतरा देखिरहेछ। ल यस्तो छ। ल यहाँ पनि खतरा छ है। हिन्दू धर्मावलम्बीहरूले मान्ने अब भगवान भनेकै शिलाको पत्थर होइन, जे भयो भने एउटा भगवान हुनुहुन्छ दुप्चेश्वर महादेव, शिवजीले वासस्थान गरेको ठाउँ होइन। एकदम आफैमा अद्भुत ठाउँ छ यो चाहिँ। गुरुबाले सुनाए अनुसार गाई हराएको अनि यसरी दुध चढाउने यस्तो उस्तो भन्नुभयो, यो एउटा किंवदन्ती थियो होइन। तपाईँहरू पनि आउनुहोला, दर्शन गर्नुहोला दुप्चेश्वर महादेवमा होइन, आएर दर्शन गर्नुहोला। त्यही हो, एकदम रमाइलो छ। हामी चाहिँ यताबाट अब तलतिर झर्दैछौँ।
I can feel the memories fade, it's easing my mind. And I can finally breathe when I'm closing my eyes. I never realized what light years could do, but now I know I'm better off without you. I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all.
उताबाट गएर रिटर्न हुने बाटो चाहिँ यताबाट छ। जे होस् निकै नै व्यवस्थित तरिकाले बनाइएको छ होइन। यहाँ माथि निस्कने र झर्ने बाटो पनि एकदम दामी छ। अब यहाँ अगाडि हामी देख्न सक्छौँ यो शिवलिङ्गहरू काफी मात्रामा बनाएर राखिएको छ है। यसरी यहाँ चाहिँ चौमुखी होला, चौमुखी शिवलिङ्ग। यहाँ यसरी नामहरू पनि दिएको रहेछ, मल्लिकार्जुन, केदारनाथ, अमलेश्वर, यसरी है, श्री महाकालेश्वर भनेर।
ज्योतिर्लिङ्गेश्वर के
जे होस् निकै नै सुन्दर यो दुप्चेश्वर महादेव मन्दिर नुवाकोट जिल्लामा अवस्थित। काठमाडौँबाट एराउन्ड त्यस्तै 60-65 किलोमिटरकै राइडमा आउन सकिन्छ होइन। यो ठाउँमा एकचोटि भिजिट गरेर शिवजीको दर्शन गरेर पुण्य लाभ गर्नु होला। एकदम रमाइलो ठाउँ छ होइन, त्यही नै हो। सो हामी अब रिटर्न हुँदैछौँ। यतातिर चाहिँ यो आरती भजनहरू, सन्ध्या आरतीहरू भइरहेको हुन्छ होइन। अहिले चाहिँ स्टिल बन्द छ। सो हामी चाहिँ यताबाट झरेर यहाँ जुत्ता राख्ने ठाउँमा आइसक्यौँ। सो आजको भिडियो यही नै थियो गाइज होइन। कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। एन्ड हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। तबसम्मको लागि राइडर किरो बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय दुप्चेश्वर महादेव, सबैको रक्षा गर्नुहोला।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?